कति गाह्रो भएको निर्मललाई मलाई उठाउन। जति हात तानिरहेछ त्यति नै तन्किरहेको छु, त्यति नै अग्लो भइरहेको छु। उठाउन खोज्दा झन् गाह्रो भइरहेछ कि म तन्किरहेको छु। अनि मम्मीले चाहिँ यसरी पछाडि गर, पहिला यो लुगाहरू यसरी माथि गर, अनि तिमी यसरी उसलाई उसको जिउ चाहिँ भित्तातिर यसरी जाऊ भनेको। उसले चाहिँ मलाई गाह्रो हुन्छ भनेर बुझिरहेको थिएन। अनि मम्मीले चाहिँ हो यसरी पल्टेर यसरी उसको जिउलाई चाहिँ धकेल्ने हो, अनि उठाउन सजिलो हुन्छ भनेर सिकाउँदै हुनुहुन्थ्यो। अनि आज चाहिँ हामी हस्पिटल जाँदैछौँ। एन्जल र मलाई गाह्रो भएको छ। अनि मलाई चाहिँ गाडीमा बसाउँछु, निर्मलले मम्मीलाई बाबालाई हलुका हुन्छ म सक्छु भनेर उसले चाहिँ मलाई उठाउन यहाँ गर्दै थियो। अनि मेरो चाहिँ यो खुट्टा तल नझुन्डियोस्, मलाई गाह्रो नहोस् भनेर उसले मलाई मिलाउँदै थियो। तर कस्तो छ भन्दाखेरि मेरो लेफ्ट साइड चाहिँ अलि मासुहरू दह्रो छ भनौँ न है। अनि राइट साइडको चाहिँ पुरै कस्तो भयो, त्यो इलास्टिक हुँदैन त्यो तन्किने होइन, सुरु सुरुमा टाइट हुन्छ अनि बिस्तारै गर्दै गर्दाखेरि त्यो इलास्टिक खुकुलो हुन्छ नि, हो त्यस्तै चाहिँ मेरो राइट साइड चाहिँ त्यस्तो भएको छ। लेफ्ट साइड चाहिँ अलिअलि मासुहरू चाहिँ दह्रो छ, त्यति धेरै त छैन र पनि जे होस् राइट साइडभन्दा चाहिँ अलि दह्रै छ। अनि उसले चाहिँ मलाई बसाएको, मैले चाहिँ यता बसा, यता म किनारातिर भएँ निर्मल भनेर भन्दै थिएँ। अनि उसले चाहिँ मलाई यहाँ मिलाउँदै थियो। अनि फेरि पनि मलाई भइरहेको थिएन, होइन होइन छोडिदे, यसरी हुँदैन, यत्तिकै छोड भनेर उसलाई भने। ऊ चाहिँ मेरो साथी हो। अनि केही काम विशेषले काठमाडौँ आएको थियो। अनि यहाँ आएको बेला हामीलाई पनि हेल्प होस्, सजिलो होस् भनेर हामीसँगै बसेको छ। बेला बेला कामबाट आउँछ अनि हेल्प गरिरहेको हुन्छ। अनि यहाँनिर चाहिँ मलाई बसाउँदैछ। अनि एन्जललाई चाहिँ पहिला नै बसाइसकेको रहेछ। मेरो चाहिँ जिउ यस्तो छ के पुरै, मतलब त्यो एकदमै खुकुलो जस्तै भइसक्यो क्या मासुहरू चाहिँ। अनि अग्लो मात्रै हुने तर काम केही पनि नगर्ने, लरेक लुरुक हुने भएको छ क्या। कति पनि ब्यालेन्स छैन मेरो जिउमा। अनि उसले चाहिँ मलाई मिलाइरहेको थियो। अनि लुगा पनि यताउता गएछ, सिधा गर्दैछ। अनि मैले चाहिँ मम्मी आउन, यसको हातले भएन भनेको। अनि मम्मीले आएर पनि अलिअलि सपोर्ट गर्दै खोज्नु भएको थियो, गर्न खोज्नु भएको थियो। यत्तिकैमा निर्मलले आफैले गर्यो, किनकि उसले पहिला पनि केही टाइम हामीसँग बसेको थियो नि त, त्यही भएर। एन्जललाई चाहिँ एकदम धेरै गाह्रो भएको छ, मलाई पनि गाह्रो भएको छ, तर एन्जलभन्दा अलि म ठिक छु। आज चाहिँ एन्जललाई चाहिँ एकदम धेरै गाह्रो भएको छ। हामीले गाह्रो भएको चाहिँ फेसमा देखाउँदैन। ऊ चाहिँ मेरो साथी इजार हो। यी दुई चाहिँ दुइटै पहिला विदेश।